साँच्चै बाबुहरू चाहिँ के के काम गर्नुहुन्छ रे?
म स्कुल पढाउँछु बुवा, टिचर क्या।
ए, अनि यता बाबु चाहिँ?
म त टिप्पर ड्राइभर हो, हरन बजाउँदै घुम्थेँ मरेर।
अनि बाबुहरू बिच त आकाश पातलको फरक भयो नि त।
के आकाश पाताल फरक नि, यो स्कुल पढाउने गुरु, म ट्रक चलाउने गुरु, गुरु त गुरु नै हो म पनि।
त्यसो भने हुन्छ, रेस्पेक्टमा फरक छ नि।
गुरु नमस्ते।
देखिस्, मलाई टाढोबाट मान्छेले चिनेर रेस्पेक्ट गरेर नमस्कार गर्छन्।
एकछिन उता हेर त, त्यो मेरो खले भाइ हो, यसलाई गाडी चलाउन मैले सिकाएको, मलाई नमस्ते गुरु भने अहिले गुरु भाइ।
गुरु थापौँ अलिकति।
बुवा।
ए छोरी आऊ, आऊ, तिमीलाई नै हेर्न आउनु भएको छ उहाँहरू। बाबुहरू, मेरो छोरी विद्या।
ए विद्याजी।
अनि बाबुको तलब कति छ?
सञ्चय कोष काटेर 18,000 आउँछ बुवा, पछि पेन्सन पनि आउँछ।
18,000 बाबु, 18,000 त बुवा हाम्रो एक दिनको कुरा हो। तिन टिप बालुवा दोलाहरूको ल्याएर यहाँ भक्तपुरमा झाऱ्यो भने एकै दिनमा आउँछ होइन काइला?
बाई the way एउटा कुरा सोधौँ?
सोध्नुहोस् न विद्याजी।
उयो कार कसको हो?
यो त मेरो खले भाइको प्रगति गरायो भाइले।
अनि तपाईँको चाहिँ छैन?
मेरो पनि छ नि एउटा, मेरो त के भन्छ अँध्यारो गाडी छ मेरो एउटा।
ए गुरु, अँधेरो होइन के, पँधेरो, पँधेरो।
पजेरो होला नि।
त्यही
पजेरो भन्ने गाडी छ।
धनभन्दा विद्या ठुलो।
अब हामी के डिस्कस गरिरहनु होइन, विद्याजीले सोधौँ न धन ठुलो कि विद्या ठुलो भनेर। ल विद्याजी तपाईँले भनिदिनु पर्यो, धन ठुलो कि विद्या ठुलो?
अहिलेको यो वैज्ञानिक युगमा एजुकेसन त अक्सिजन भन्दा पनि इम्पोर्टेन्ट कुरा हो। साइन्स, टेक्नोलोजी, तपाईँले चलाउने टिप्पर, यो सबै विद्याकै कारणले त डेभलप भएको हो नि। विद्या त नभई नहुने कुरा हो। त्यसैले म चाहिँ के रोज्छु भने धन, धन।
ल ल विद्याजीले धन ठुलो भन्नुभयो होइन, आउनु त सँग गएर टिप हान्नु पऱ्यो नि अबदेखि त होइन। आउनु त मास्टर साहब राम्रोसँग पढाउनु है। हस् त बुवा, धन्यवाद है। ल।